अहिले संसारभरि गर्मी एकदम बढेर गएको छ। अब पानी कतै परेको छ, कतै परेको छैन, एकदम गर्मी बढेको छ। गर्मी बढेको कारणले गर्दाखेरि एउटा घमौरा आउने समस्याबाट धेरैजनाहरू पीडित हुनुहुन्छ। घमौराले गर्दाखेरि बच्चाहरूलाई त अझै धेरै अप्ठ्यारोहरू परेको छ भने ठुला मान्छेहरूलाई पनि घमौराहरू आउने गर्छ। घमौराहरू विशेष यस्तो जोड्नीहरूतिर बढी विशेष आउने गर्छ। काखीतिर, महिलाहरूको छातीको तलपट्टिको भागहरूमा, थाईहरूमा यस्तोतिर बढी घमौराहरू आउने गरेछ र यसरी घमौरा आएर धेरै गाह्रो अप्ठ्यारो भएका व्यक्तित्वहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि आज मैले यो घमौरा आउँदाखेरि के कस्ता अब ओटिसी ड्रगहरू बाहिर यतिकै विदाउट डक्टरलाई नदेखाइकन पनि फार्मेसीहरूबाट के त्यस्ता इम्पोर्टेन्ट औषधिहरू हजुरहरूले त्यो घमौरा लगाउनु भयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने विषयमा छलफल गर्दैछु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स, welcome everyone. र यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि, औषधि, स्वास्थ्य, खानेकुराहरू सम्बन्धी विविध जानकारीको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न पनि हजुरहरूलाई अनुरोध गर्छु। र यो घमौरा विशेष गरेर हाम्रो शरीरको छालामा पसिना निस्किने ग्रन्थीहरू हुने गर्छन् र पसिनाले गर्दाखेरि यी ग्रन्थीहरू ब्लकेज भयो, यी ग्रन्थीहरू थुनिने कारणले गर्दाखेरि धेरै व्यक्तित्वहरूलाई घमौरा आउने गर्छ। अब घमौरा आउँदाखेरि के के हुन्छ भनेर हजुरहरूलाई भनिरहनु पर्ने छैन, हजुरहरूलाई अनुभवै छ कि घमौरा एकदम हल्का पोले जस्तो गर्छ, यो चिलाउँछ र सानो सानो रातो रातो बिबिराहरू हुन्छ। कहिलेकाहीँ ठुलो ठुलो हुँदै गयो भने यो कहिलेकाहीँ पाक्ने पनि हुन्छ, इन्फेक्सनहरू पनि हुने गर्छ। र घमौरामा एकदमै हजुरहरूले लाउन मिल्ने विविध खालका पाउडरहरू छन्। पिग्ली हिट पाउडर लेखिएका जति पनि डर्मिकुल हुनसक्छ, जोन्सनको हुनसक्छ, कुनै पनि लगाउन सक्नुहुन्छ। त्यसमा अर्को एउटा अब मेडिकलहरूमा पाउने एउटा क्यान्डिड पाउडर, क्यान्डिड डस्टिङ पाउडर भनिन्छ। यो क्यान्डिड डस्टिङ पाउडर पनि अति नै उपयोगी हुन्छ। हजुरहरूले Candid dusting powder without doctor prescription पनि लाउन सक्नुहुन्छ। एक वर्ष मुनिका बच्चाहरूलाई चाहिँ नलगाउनु होला। एक वर्षभन्दा माथिका बच्चाहरूलाई देखि लिएर वृद्धहरूसम्म पाउडरको रूपमा अरू पाउडरहरूले चिलाटहरू अलि कम भएको छैन भने यो क्यान्डिड पाउडर हजुरहरूलाई राम्रो अप्सन हुनसक्छ। त्यस्तै गरिकन अब यो घमौराहरूमा यत्तिकै लाउन मिल्ने भनेको मुपुरोसिन, जहाँ अलिकति ठुलो होला पाक्ला जस्तो छ भने मुपुरोसिन अइन्टमेन्टलाई हजुरहरूले युज गर्न सक्नुहुन्छ। यो एकदम यो राम्रो एउटा ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक भएको एउटा यो मलम हो, जसले गर्दाखेरि पाकेका घाउहरू पनि सुक्न सक्छ। यसरी यो दुईटालाई हजुरहरूले एकदम मजाले युज गर्न सक्नुहुन्छ। पाउडर छिट्न सक्नुहुन्छ, यो मलम लाउन सक्नुहुन्छ। यसको यो दुईटाको त्यति धेरै साइड इफेक्ट पनि छैन। र यदि हजुरहरू अब डक्टरसित जान भ्याउनु भएको छैन भने ओटिसी ड्रग हो यो, यत्तिकै पनि फार्मेसीहरूबाट हजुरहरूले किनेर लगाउन सक्नुहुन्छ, यसको लागि केही छैन। अब योभन्दा माथि यदि हजुरहरूलाई अब चिलाटहरू यति गर्दा पनि अलिक कम भएको छैन भने मैले भन्थेँ माइक्रोड्रम, यसमा क्रिमको रूपमा चिलाटहरू कम गर्नलाई क्रिम लाउन खोज्नुहुन्छ भने माइक्रोड्रम क्रिम, क्लोट्रिमाजोल क्रिमहरू जो माइक्रोड्रम लेखिएको छ, क्लोट्रिमाजोल लेखिएको छ अथवा केटोकोनाजोल लेखिएको छ, जति पनि एन्टिफङ्गलहरू, सर्टकोनाजोल होला, एन्टिफङ्गल मलमहरू पनि लगाउन सक्नुहुन्छ। अब कतिपयहरूले अब यो यसमा किन एन्टिफङ्गल लगाउनु त नि भन्ने कतिपयको क्वेसन पनि हुनसक्छ, तर चिलाहट मार्नको लागि यो एकदमै राम्रो पर्याय हुनसक्छ। स्टेरोइड लगाउनुभन्दा यो अलिकति साइड इफेक्ट कम हुने भयो नि त। स्टेरोइड हजुरहरूले सोनाड्रम जिएमहरू, सोनाड्रम एनएमहरू अथवा अरू जति पनि स्टेरोइड भएका जुन बेक्लोमेथासोन, जो क्लोबेटासोल लगायतका जति पनि स्टेरोइडहरू भएका मलमहरू लगाउनभन्दा यिनीहरू सेफ छन्। त्यसपछि अलिकति माथि जाँदाखेरि अलिक हजुरहरूलाई भएन, यति गर्दा पनि भएन भने फ्युसिडिक एसिड भएका मलमहरू जुन फ्युसिड लगायतका फ्युसिडिक एसिड भएका त्यो पनि एन्टिबायोटिक हो, त्यसले पनि राम्रो सुकाउने गर्छ। यदि हजुरहरूलाई त्यस्तो भएछ भने फ्युसिडिक एसिड, यो मैले देखाइरहेको छु, फ्युसिडिक एसिड भएका मलमहरू पनि हजुरहरूले लगाउन सक्नुहुन्छ। अझै यति गर्दा पनि भएन भने योभन्दा माथि फ्युसिडिक एसिड र हाइड्रोकोर्टिसोन मिसिएको मलमहरू आउने गर्छ, जसको विभिन्न नामबाट मार्केटमा उपलब्ध हुन्छ। फ्युसिमार एच लगायतका विभिन्न खालका नामहरू हुन सक्लान्। यी यस्ता मलमहरू हजुरहरूले लगाउन सक्नुहुन्छ। यसमा स्टेरोइड हुन्छ, त्यसले गर्दाखेरि यसलाई आँखा, नाक, मुखमा भित्र नपार्नु हुन म विशेष अनुरोध गर्छु। यसरी यो फ्युसिडिक एचहरू लाउन सक्नुहुन्छ। त्यस्तै गरी अर्को रहेको छ क्यालाडिल लोसन। यदि एकदम पुरै शरीरभरि आएको छ भने अर्को राम्रो अप्सन भनेको क्यालाडिल लोसन पनि हुनसक्छ। एकदम यो क्यालाडिल लोसन पनि हजुरहरूले यतिकै विदाउट डक्टर प्रिस्क्रिप्सन लगाउन सक्नुहुन्छ। यसका केही त्यस्ता साइड इफेक्टहरू छैनन्। क्यालाड्रिल लोसन पनि हजुरहरूले युज गर्न सक्नुहुन्छ। र यी यस्ता औषधिहरू यसमा हजुरहरूले एउटा ओभर the counter हजुरहरूले नचिलाउने औषधि लिभोसेट्रिजिन, सेट्रिजिनहरू एउटा नचिलाउने औषधि पनि खान सक्नुहुन्छ। झोलमा नि आउँछ, ट्याब्लेटमा नि आउँछ। यसरी यिनीहरू गर्नुभयो भने मोस्टली 85% जति पनि यो घमौराहरू एकदमै निको हुन्छ। अब यसमा घरायसी फन्डाहरू पनि हजुरहरूले लाउन सक्नुहुन्छ, घिउकुमारीहरू लाउन सकिन्छ, निमको पत्ताहरू हजुरहरूले यदि छ भने घमौरामा लगाउन सक्नुहुन्छ। घाममा हिँड्दा हजुरहरूले विशेष ध्यान दिनुहोला, छाताहरू ओढेर हिँड्नुहोला। यदि गाडीमा हजुरहरूको गाडी एकदम धेरै बेर घाममा राखेको छ र एकदम घाममा हजुरहरूले गाडी राख्नुभएको छ र भ्वात्त त्यसमा गएर चढ्दाखेरि सुरुमा एसीहरू खोल्नभन्दा पहिला झ्यालहरू खोलिसकेपछि केही समयपछि अलिकति बाहिरी हावाहरू गइसकेपछि बल्ल एसीहरू खोल्नुहोला। यसमा तेल अनि मोइस्चराइजिङ लोसनहरू त्यति नलगाउनु होला। मोइस्चराइजिङ लोसन तेलहरू विशेष गरेर तेलहरू हजुरहरूले लगाउनुहुन्छ भने झन् यो हिट भएर बढ्ने गर्छ। त्यसले गर्दा चिसो पानीले नुहाउनु होला, चिसो पानी चिसो ठाउँमा बस्ने प्रयास गर्नुहोला। अब सक्नुहुन्छ भने अब यदि एकदम धेरै पसिना आउने ठाउँमा हुनुहुन्छ, हाम्रो देशको मधेस एरियाहरूमा हुनुहुन्छ भने फेनहरू लगाउनु होला र घामबाट आफूलाई एकदम बचाउनु होला र पानी प्रशस्त खानु होला। डिहाइड्रेट हुन भएन। हजुरको शरीर डिहाइड्रेट भयो भने धेरै खालका प्रब्लमहरू हुन्छन्, हरेक किसिमका रोगहरू निको पार्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि आफूलाई हाइड्रेट राख्नु होला। डिहाइड्रेट भन्न खोजेको शरीरमा पानीको मात्रा सुक्न नदिनु होला, पानीहरू प्रशस्त सेवन गर्नुहोला। घमौरा आयो भनेर आत्तिनु पर्दैन। हजुरहरूलाई मैले एकदम नर्मल्ली फेरि सम्झाउन चाहन्छु, क्यान्डिड क्रिम लाउन सक्नुहुन्छ, क्यालाड्रिल लोसनहरू, क्यालामाइन भएका लोसनहरू लाउन सक्नुहुन्छ, त्यसपछि फ्युसिडिक एसिड लगाउन सक्नुहुन्छ, मुप्रोसिन लगाउन सक्नुहुन्छ। यति चारवटा आइटम कुनै पनि मेडिकलबाट हजुरहरूले लगाउनु भयो भने अरू किसिमका पाउडरहरू नाइसिल जति पनि अरू पाउडरहरू छ, अरू पाउडरहरूबाट ठिक भएन भने एज ए मेडिसिन यी चारवटा कुराहरूलाई विशेष ध्यान दिनुभयो, लगाउनु भयो भने हजुरहरूको यो घमौरा लामो समयसम्म रहन ठिक हुन्छ भन्ने एउटा सन्देशसहित आफूलाई र आफ्नो शरीरलाई ख्याल गर्नुहोला भन्दै आजको भिडियो यही इन्ड गर्न चाहन्छु। बाई।